धार्मिक पर्यटकीय स्थल जलजला सुनछारी गाउँपालिकाको अर्को प्रमुख पर्यटकीय गन्तव्य हो। प्राचीन समयमा जलजलामा रहेको भामा गुफामा 12 भाइ बराह र 9 बहिनी बोज्यूहरूले राज्य गर्थे र सोही राज्यको राजधानी जलजला हो भन्ने किंवदन्ती रहिआएको छ। यिनै बराह र बोज्यूहरूको नाममा परापूर्वकालदेखि नै जलजलामा विशेष पूजापाठ गरिँदै आएको छ। वैशाख, जेठ र साउनका पूर्णिमाहरूमा यहाँ हजारौं धार्मिक पर्यटकहरूको भीड लाग्ने गर्छ। जलजला क्षेत्रमा सयौंको संख्यामा रहेका पहाड़का यस्ता थुम्काहरू र घाँसे मैदान पर्यटकका लागि मुख्य आकर्षण हुन्। समुद्री सतहबाट 2800 देखि 3560 मिटर उचाइसम्म फैलिएको जलजला सुनछारी गाउँपालिका वडा नम्बर 7 जेलवाङ, मिरुल, उवा, दबाङ र थवाङको साझा सिमानामा पर्दछ। जलजला क्षेत्रमा रहेका कैलु बराह, बज्यू बराह र सतदेव बराह जस्ता मन्दिरहरूमा दर्शन गर्दाले मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। जेठदेखि भदौसम्म सयौं प्रकारका रंगी बिरंगी सुन्दर फूलहरूले ढकमक्क सजिएको प्राकृतिक बगैँचा जस्तै देखिने जलजला क्षेत्र हिउँदको समयमा हिउँले ढाकिएको हुन्छ। चैत वैशाखमा ढकमक्क फुल्ने लाली गुराँसले यहाँ भ्रमण गर्ने पर्यटकलाई अविस्मरणीय बनाइदिन्छ। जलजला क्षेत्रमा पाँचौले, सतुवा, पदमचाल, टिमुर जस्ता बहुमूल्य जडीबुटीहरूको अवलोकन गर्न सकिन्छ। नेपाल सरकारले जलजलालाई गन्तव्य 100 को सूचीमा समावेश गरेपछि जलजलाको उचाइ अझ थपिएको छ। सुनछारीकै जेलवाङबाट 6 घण्टाको पैदल यात्रामा जलजला क्षेत्र पुग्न सकिन्छ। प्राकृतिक सुन्दरताको दृश्य अवलोकन गर्दै जलजलासम्म पुग्ने पर्यटकलाई लक्षित गरेर विभिन्न स्थानमा होमस्टेहरू समेत सञ्चालन गरिएका छन्।
जलजला र गुरिल्ला पदयात्रामा जाने पर्यटकहरूको सहजताका लागि हामीले जेलवाङमा गेमी होमस्टे जस्तै माझीबाङमा ओख्रेनी बेस क्याम्प र बागतरे।